जय श्री राधे श्याम। आज घटस्थापना, सबैका घटमा घटस्थापना भयो होला, घर घरमा जमरा राखियो होला, 9 बजेको सायद थियो। आज मलाई एउटा भिडियो बनाउन मन लाग्यो। त्यो भिडियोको शीर्षक चाहिँ के हो भने, विद्यालयमा पाइलै नराखिकन विभिन्न विषयमा पीएचडीको डिग्री। हजुर, मेरो त जीवनको हरेक पल पलमा हजुरआमाको then छ र आज फेरि म हजुरआमालाई सम्झिँदै यो भिडियो बनाउँदैछु। बिहान उठ्ने बित्तिकै सूर्यलाई अर्घ दिन लगाउने, आफूले पनि दिने, सबैका लागि प्रार्थना गरेर, हे सूर्य सूर्य जगतभरि घुमी घुमी सबको विचार गरिदिने, सारा रोगहरू नाश गराइदिनु हो, संसारका उपर दुःख दिने भन्दै सूर्य भगवानको प्रार्थना। अग्नि आगो ताप्दाखेरि पनि पहिला अग्निलाई ढोगेर बस्नुहुन्थ्यो। अनि त्यो चामल ओइरिने बेलामा दुई चारवटा चामल लिएर यसरी अग्निमा हालेर अनि मात्रै ओइरिएर खाना बनाउने, बनाइसकेको कुरा हरेक कुरा अग्निमा चढाउने। पृथ्वीको माटोहरू केही गर्नुपर्दा बिहान उठ्दाखेरि थपक्क पृथ्वीलाई धरतीलाई ढोगेर उठ्नुपर्ने। अनि जलमा कहीँ पाइला राख्नुभन्दा अगाडि सेचन गरेर जललाई नमस्कार गरेर अनि चाहिँ हिँड्नुपर्ने। यस हिसाबमा हेर्दाखेरि चाहिँ पञ्चतत्त्वहरूको जुन प्रार्थना छ, त्यो प्रार्थनाको हिसाबले मेरी हजुरआमा स्वर्गीय हेमकुमारी रेग्मीलाई ऋग्वेदको पुरै ज्ञान देखेँ मैले चाहिँ। किनभने ऋग्वेदमा सुरुबाटै अग्निदेवहरूको प्रार्थना छ, विभिन्न देवहरूको यी पञ्चतत्त्वहरूको प्रार्थना छ, सूर्यलाई सविता देव भनेर प्रार्थना गरिएको छ। त यसरी मेरी हजुरआमालाई ऋग्वेदको ज्ञान थियो। त्यस्तै गरेर केही कुराहरू चाहिँ कस्तो हुन्छ भने, हामीले केही गल्ती गऱ्यौँ, केही गऱ्यौँ भनेदेखि, केही भयो ओरो भनेदेखि घैँटामा घाम लागे पो थाहा हुन्छ त भनिसिन्थ्यो। यो शब्द घैँटामा घाम लाग्नु भन्दा त्यति बेला चाहिँ मलाई गाली गरे जस्तो लाग्थ्यो। तर मेरी हजुरआमाले भनेको घैँटामा घाम लाग्नुको अर्थ यजुर्वेदको 36औं अध्यायको तेस्रो मन्त्र ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो पो रहेछ घैँटामा घाम लाग्नु त। भनेपछि हृदयभित्रको त्यो प्रकाश स्वरूपलाई देखेको भए पो यसको बुद्धि आउँथ्यो त, अथवा यिनीहरूको बुद्धि आउँथ्यो त भनेबाट मेरी हजुरआमालाई यजुर्वेदको पनि पूर्ण रूपमा ज्ञान रहेछ भन्ने कुराको अहिले म महसुस गर्दैछु। त्यस्तै गरेर अब अलिकति हुन्छ नि रोगहरू लाग्ने, जे रोग लाग्यो भने पनि औषधि ठ्याक्क ठ्याक्कै घरायसी औषधिहरू। अब यो एकपल्ट एकजनाको त्यहाँ हात भाँचिएको थियो लडेर, लसी आलस भिजाएर पिसेर अनि दुईतिर त्यो एउटा भाटो जस्तो बाँसको यस्तो गना राम्रोसँग छिलेर त्यसलाई कपडाले बेरेर नरम पारेर हातमा नदुखोस् भनेर दुईतिरबाट ठ्याप्प लगाएर अनि मजाले कपडाले बेरेर प्लास्टर के। अब घरायसी कुराहरू। त्यस्तै गरेर पिपलको महत्त्व भयो, अपमार्गको महत्त्व भयो, बरको महत्त्वहरू भयो, अनि घरायसी औषधिहरू जुन बनाउने कुराहरू भयो, ती कुराहरू सबै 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 मेरी हजुरआमालाई ज्ञान थियो। भनेपछि उहाँलाई अथर्ववेदको पनि पूर्ण रूपमा चाहिँ ज्ञान रहेछ भन्ने कुरा मलाई लागेको छ। त्यसपछि उहाँ मिठा मिठा भजन गाउने, भगवानका कथाहरू वाचन गर्ने, हामीलाई सुनाउने गरिसिन्थ्यो। यसबाट चाहिँ मेरी हजुरआमालाई सामवेदको पनि पूर्ण ज्ञान रहेछ भन्ने कुरा चाहिँ प्रष्ट प्रमाणका रूपमा मसँग छन्, होइन, मैले भोगेका कुराहरू हुन्। अब बाँकी रह्यो स्वास्थ्यको कुरा। स्वास्थ्यको कुरा गर्दाखेरि कस्तो भने, अब मैले जब स्वास्थ्यमा एमएड गर्दाखेरि, पढ्दै गर्दाखेरि यो पछाडि यहाँनिर जसलाई हामी घुच्चुक भनेर गर्छौँ, त्यहाँ त्यो सुषुम्ना रहेछ। त्यहाँनिर चाहिँ 31 जोडी सुषुम्नाहरू तलसम्म रिढको हड्डीसम्म सररै जाँदा रहेछन्। अनि कहिलेकाहीँ केही केही कुराहरू बिर्सिँदाखेरि हजुरआमाको एउटा मसँगका समकालीन मेरा दिदीबहिनीहरूलाई पनि यो याद होला, केही कुरा बिर्सियो भने घुच्चुकमा देऊ न, घुच्चुकमा दिएपछि सम्झिन्छ भनेर भनिसिन्थ्यो। त्यति बेला पनि मलाई गाली नै लाग्थ्यो। मलाई माफ गर्नुहोला हजुर, जहाँ जुन अवस्थामा होइसिन्छ।
तर त्यो घुच्चुकमा हान्नु त त्यो सुषुम्ना नाडीमा चाहिँ टच गरेर त्यसमा चाहिँ अहिले त योगाले हामीलाई यहाँनिर चाहिँ बिहान बिहानै यसरी फोर्स गरेर त्यो सुषुम्ना नाडीलाई जगाउनको लागि चाहिँ क्रिया गर्न सिकाउनुहुन्छ। भनेपछि त्यो हजुरआमालाई त स्वास्थ्य विज्ञान, अब सर्जन, त्यत्रो हात भाँचिएको पनि सबै निको पारिदिने हजुरआमा त सर्जन पनि हो, हड्डीको सर्जन होइन त। यसरी अर्थो पनि भयो, सबै कुरामा चाहिँ धेरै धेरै चिसो लाग्दादेखि लिएर पखाला लाग्दाका औषधिहरू, हरेक कुराका औषधिहरू सबै सबै चाहिँ जानेको देखिन्छ। यस कारणले गर्दाखेरि अब विद्यालय नै कतै नगए पनि हजुरआमाले चाहिँ स्वास्थ्यका कुराहरू मा पनि पिएचडी नै गरेको पाएँ। अब यो आँखा पाकेर कच्याककुचुक हुन्थ्यो, त्यो आँखा पाकेर कच्याककुचुक हुँदाखेरि तातो तातो पिसाबले धोयो भनेदेखि चाहिँ निको हुन्छ भनेर भनिसिन्थ्यो। त्यस्तो कच्याकुचुक भएको आँखा एकपल्ट धोएपछि भोलिपल्ट जस्ताको तस्तै सर्लङ्ग चाहिँ निको भएको अवस्था पनि छ। भनेपछि यसरी विभिन्न किसिमका अनुभवका आधारमा विद्यालय नै नगइकन सबै कुरामा निपुण, के पाकशास्त्रमा त्यस्तै निपुण, गृह विज्ञानमा त्यस्तै निपुण, कृषि क्षेत्रमा उमार्ने, फलाउने, स्याहार्नेदेखि लिएर हरेक हरेक क्षेत्रमा चाहिँ निपुण देख्दाखेरि मलाई के लाग्यो भने, अहिले त मैले अलिअलि सम्झेको कुरा मात्र भने, केटाकेटीमा सम्झेका कुराहरू अझै सम्झेर लेखेर चाहिँ भन्ने हो भनेदेखि त कति छन् कति ज्ञानका अथाह अथाह स्रोतहरू रहेछन्। त्यसैले उहाँलाई चाहिँ म हरेक कुरामा एउटा पिएचडी होल्डर व्यक्तित्व होइसिन्थ्यो मेरो हजुरआमा भन्न चाहन्छु। यी शब्दहरू म सबै मेरी स्वर्गीय हजुरआमा हेमकुमारी रेग्मीका चरणमा समर्पण गर्दछु। श्री कृष्णार्पणम। जय श्री राधे।